र अब त्यसका उद्देश्य र भोलि गएर
अब्जेक्टिभ के थियो, होइन, हामीले खासमा गर्न खोजेको चाहिँ के हो भनेर।
त्यतातिर लाइन अप भएको हो त्यो। त्यस कारणले गर्दाखेरि त्यही सवालमा अब वर्ल्ड ब्याङ्कले कसरी सोचिरहेछ, अर्थात् यो चाहिँ
धेरै कुरा गङ्गा सरले कभर गरिसक्नु भएको छ, म त्यसलाई फेरि रिआइटरेट गर्न।
म त सहसचिवहरू हुनुहुन्थ्यो र धेरै देखेँ कि।
झन्डै उता सबै देशहरूमा लागु हुँदैन कि अब इन्सुरेन्स पनि त्यही भित्र पर्छ। त्यस कारणले हाम्रो त्यो चाहिँ त्यो चिजहरूलाई पनि कसरी लिएर आउन सकिन्छ भन्ने कुरा एउटा अर्को डिजास्टरले पार्ने असरहरूको बारेमा त्यसलाई पनि अलिकति हामीले धेरै चिजहरू अहिले फाइन्डिङको रूपमा प्रस्तुत गरेका छैन।
तपाईँहरूको सल्लाह सुझावको आधारमा हामीहरू यही स्तरीकै
क्लाइमेटको रिस्कहरूलाई चाहिँ हामीसँग भएको इन्सुरेन्सहरूले अझ कसरी राम्रो तरिकाले चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ त? अब अहिले हाम्रो ध्यान कहाँनिर छ भन्दाखेरि एग्रिकल्चर र लाइफ स्टक इन्सुरेन्स भर्खर नयाँ छ, अलमोस्ट नयाँ नै छ र त्यसलाई हामीले अब रोल आउट गर्नुपर्ने छ। किसानहरूलाई चाहिँ यसमा चाहिँ अझ कसरी आकर्षित गराउने भन्ने विषयमा हामीले त्यो काम भइरहेको छ। तर अर्कोतिर एउटा पाटो के पनि छ भन्दाखेरि के यो जुन पोलिसिजहरू छ उनीहरूले चाहिँ क्लाइमेट रिस्कलाई राम्रोसँगले क्याप्चर गरेको छ त? जस्तो एक्जाम्पलको लागि लाइफ स्टकको इन्सुरेन्सको कुरा गऱ्यौँ भने लाइफ स्टकमा अब एउटा प्रोभिजन के छ भन्दाखेरि गाई भनौँ, गाई अथवा बाख्रा कुनै प्रकारको जनावरको इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँले त्यो डेड बडीलाई प्रड्युस गर्नुपर्छ कि। तर अब क्लाइमेटको रिस्क हेर्दाखेरि कस्तो छ भने फ्लड आयो, अब फ्लड आएर पुरै गाउँ नै बगाएको छ, त्यसमा गाई पनि बगायो, बाख्रा पनि बगायो, कुखुरा पनि बगायो, अब त्यो बडी कसरी प्रड्युस गर्ने? अथवा फायर भयो, अब फायरमा जङ्गलमा आगो लाग्यो, गाउँमा आगो लाग्यो, त्यो बडी प्रड्युस गर्न सकिँदैन होइन।
त्यस कारणले धेरै इस्युजहरू आउँछन्, तर त्यसलाई चाहिँ अलिकति फोकस गरेर
राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक।
हाम्रो चाहिँ प्रोजेक्टको स्कोप के हो भनेर भन्न चाहिँ यसो विचारको त्यतातिर लाइन अप भएको हो त्यो। त्यस कारणले गर्दाखेरि त्यही सवालमा अब वर्ल्ड ब्याङ्कले कसरी सोचिरहेछ, अर्थात् यो चाहिँ
म त सहसचिवहरू हुनुहुन्थ्यो र धेरै देखेँ कि।
सबै देशहरूमा लागु हुँदैन कि अब इन्सुरेन्स पनि त्यही भित्र पर्छ। त्यस कारणले हाम्रो त्यो चाहिँ त्यो चिजहरूलाई पनि कसरी लिएर आउन सकिन्छ भन्ने कुरा एउटा अर्को।
के भइरहेछ होइन, त्यतातिर बस्नु त्यसको भन्ने कुरा त्यो स्टक टेकिङ मात्र होइन कि लेसन्सहरू पनि हामीले आइडेन्टिफाई गरेर।